गते गते पाहार गते पाहार संगति बोधि सोहा। गते गते पाहार गते पार संगति बोधि सोहा। तद्यथा गते गते पाहार तद्यथा गते गते पाहार गते आहार संगति बोधि सोहा। तद्यथा गते गते पाहार गते।
गर्नेछौँ र दीप प्रज्वलन गर्नेछौँ। अतिथि पुण्य प्रसाद पराजुली। युट्युबर पनि काठमाडौँबाटै हुनुहुन्छ है। मङ्गलचरण हुनेछ र कृपया हजुरहरू सबैजना एकपल्ट उठिदिने कष्ट गरिदिनु होला। आज र भोलि हुने दुई दिने बौद्ध दर्शन शिविर, ज्ञान शिविर र ध्यान शिविर कार्यक्रमको निमित्त यस देचन सेरा छोलिङ गुम्बाको पावन भवनभित्र आमन्त्रित तथा विराजमान बौद्ध दर्शनका विद्वानद्वय गुरुवर लोचवा पुण्यप्रसाद पराजुली ज्यू तथा गुरुवर लोचवा अरुण पौडेलज्यू, धर्मगुरु लामा पेम्बाज्यू, धर्मगुरु भट्टीज्यू खरसाङबाट पाल्नुभए लगायत टाढा टाढाबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष, सचिव, उपासक, उपासिकाहरू ज्यूहरूलाई यस गुम्बामा हार्दिक स्वागत जनाउँदछौँ। अतिथि द्वयको परिचय दिनुपर्दा लोचवा पुण्यप्रसादज्यूको किशोरावस्थादेखि नै आध्यात्मिक प्रति रुचि भएका पुण्यप्रसादज्यूले जीवनको अधिकांश समय बौद्ध दर्शनको अध्ययन, साधना, शिक्षण र बौद्ध ग्रन्थहरूको अनुवादमा बिताउनु भएको छ। उहाँले अनुवाद गरेका 60 भन्दा बढी साधना ग्रन्थहरू र लेखेका पुस्तक तथा लेखहरूले धेरै अध्येता र अभ्यासीलाई मार्गदर्शन गरिरहेका छन्। हाल अमेरिका स्थित कार्लटन कलेजको बोधगया कार्यक्रममा सभात्मक उनले छोकी निमा रिम्पोछे, मिङ्ग्युर रिम्पोछे, जोङ्सार थेम्पो रिम्पोछे, छोक्ने रिम्पोछे लगायत कैयौँ महान गुरुहरूका अनुवादको काम गरिसक्नु भएको छ। लामा पेम्बा र हाम्रो यस गुम्बाका अध्यक्ष जुम्बो लामाज्यूको परिचय त दिइरहनु पर्दैन होला, किनभने उहाँ इत्यादि आदि किताबहरू प्रकाशित गर्नुभएर हाम्रो आँखाहरू खोलिदिनु भएको छ। सँगसँगै त्यस्तै जुम्बो लामाज्यू अध्यक्ष यस गुम्बाकाले पनि धेरै किताबहरू प्रकाशित गरेर हामी समक्ष प्रस्ताउनु भएको छ, जसले गर्दा हाम्रो ज्ञानको चक्षु अझ खुल्न गएको छ। जस्तै बुद्ध प्रकृति, बौद्ध धर्मका आधारभूत कुराहरूको अनुमति लिँदै यस दुई दिने ध्यान तथा ज्ञान शिविर कार्यक्रमको रूपरेखा अनुसार हुनेछ। बुद्धिज्म के हो? के यो दार्शनिक मात्रै हो? बुद्ध को हुनुहुन्थ्यो? उहाँ भगवान हुन् होइन भने उहाँलाई किन पुजिन्छ? बुद्धिज्मका किन विभिन्न शाखाहरू छन्, लाइनेजहरू छन्? के यो साइन्टिफिक छ? ज्ञान र ध्यान के हो? झल्लक्क रिसाउने, आत्तिने, डराउने जस्ता चञ्चले बादरे पनि भन्छ नि, बादरे मनलाई कसरी एकत्रित गर्न सकिन्छ भन्ने ध्यान ज्ञान के हो? कम्प्यासन अथवा करुणा कसरी जगाउन सकिन्छ? साँचो बुद्धिस्ट बन्न कसरी सकिन्छ? मृत्युलाई कसरी बुझ्ने? अर्थपूर्ण जीवन कसरी जिउने र आनन्दमय मृत्यु कसरी वरण गर्न सकिन्छ भन्ने यी विविध प्रश्नहरू यहाँहरूको मनमा उब्जिन सक्छ। आशा गरौँ शिविरको अन्तसम्ममा गुरुद्वयद्वारा यी सबैको उत्तर हामीले पाइसकेको हुनेछौँ। तथापि अपराह्नको कार्यक्रममा हामीले प्रश्नोत्तरको कार्यक्रम पनि राखेका छौँ, त्यसमा तपाईँहरूले केही प्रश्न गर्न सक्नुहुनेछ। ढिलो नगरी अब हामी बुद्ध वन्दना तथा कार्यक्रमको उद्देश्य के हो तिर लागौँ।
हुन्छ, अब यहाँ तपाईँहरू जति यहाँ भेला आउनुभएको छ र विशेष गरेर हाम्रो यहाँ अब नेपालबाट आउनुभएका हाम्रा पुण्य प्रसाद पराजुलीज्यू र अरुण पौडेलज्यू र उहाँको सहभागी युट्युबर दाजु उहाँहरूलाई आज हाम्रो यहाँ गुम्बामा यसरी स्वागत गरेर दुई दिनको कार्यक्रम जुन चाहिँ यहाँनिर विशेष गरेर ध्यान र ज्ञानको शिविर यहाँनिर दुई दिन राखेको छ। तपाईँहरू एकदम ध्यानपूर्वक यसरी बसिदिने र आफूलाई यो दुई दिनको दिवस चाहिँ एकदमै आफ्नो पूर्वजन्मको राम्रो संस्कार कर्म गरेको भाग्यले पुण्यले गर्दाखेरि यसरी अवसर पाएको हो भनेर आफूलाई आफूलाई सर्वप्रथम गर्व मान्नुपर्छ। अन्यथा यो समय बित्नु त्यसै खेर पार्यो भने त्यसै पनि जाइहाल्छ हो। र यो दुई दिन अवसर एकदमै ठुलो आफ्नो एउटा अब पुण्यको एउटा आर्जन गर्ने र ज्ञानको र विशेष गरेर ध्यान सम्बन्धी कुरोहरू को हामीले यहाँनिर सिक्नु सक्ने, बुझ्नु सक्ने यस्तो अब एउटा सुअवसर भएकोमा र उहाँहरूलाई यसरी टाढोबाट आएर हामीलाई यसरी ज्ञान मार्गदर्शन दिनु चाहिँ उहाँहरूलाई हामीले आन्तरिक हृदयबाट धन्यवाद दिने। र अन्य अब सधैँ हामी अब अस्ति हामी यहाँ कमिटीमा एक दुई कुराहरू छलफल भएको थियो। त्यसै पनि हामीले आजकल यो गुम्बाहरू भयो, सङ्घ संस्था, मणिपाल सङ्घ, जग्गा जग्गामा पाठ पूजा, धर्म कर्म कारवाही गर्ने यो के अरे धर्ममा अनुष्ठान, विशेष गरेर कर्मकाण्ड सम्बन्धित पाठ पूजा त जहाँ पनि भइराखेका छन्, गरिरहेका छन्। यो सबै पुण्य आर्जन गर्ने एउटा सुअवसर भए तापनि तर विशेष गरेर हामी एउटा केमा चाहिँ अलिकति हाम्रा यहाँ विकनेस भनौँ या हाम्रो अलिकति कमजोरी भन्छ कहाँ छ भने हाम्रो विशेष गरेर भगवान् बुद्धले जुन चाहिँ देखाउनु भएका सद्धर्मको मार्ग र विशेष गरेर त्रिपिटक है, त्रिपिटकको जुन चाहिँ सार संक्षिप्त जुन चाहिँ सार छ त्यो चाहिँ शील समाधि ज्ञानमा समावेश भएको हुनाले गर्दाखेरि त्यसप्रति चाहिँ हाम्रो जुन चाहिँ ध्यान जुन चाहिँ छ हामीले सिक्नुपर्ने चाहिँ त्योबाट चाहिँ अलिकति हामी टाढा भइराखेको, विशेष गरेर हामी कर्मकाण्ड विषय नै हामी र हाम्रो एउटा प्रथा पाठ पूजा र दस्तुरमा चाहिँ यसरी भटिएको हुनाले गर्दाखेरि अहिलेको समय अनुकूलको माग भनौँ या आवश्यकता चाहिँ अन्त यो अहिले जुन चाहिँ ध्यान सम्बन्धी, शील सम्बन्धी, ज्ञान सम्बन्धी चाहिँ धेरै नै आवश्यकता हाम्रा बुद्धिस्ट मात्रै नभएर अहिले संसारलाई नै यसको एउटा माग भइरहेको है। र जुन चाहिँ अहिले संसारमा अशान्ति र तपाईँको दुर्घटनाहरू नराम्रो र प्रत्येकको प्रकोपमा परेर लडाइँ झगडा मार हिंसाहरू भइराखेकोमा सबैजना नै अशान्तिको एउटा वातावरण छाइराखेकोमा र भगवान् बुद्धको मार्गदर्शन अहिले जुन चाहिँ शान्तिको मार्गदर्शन छ यो अहिलेको युगमा चाहिँ धेरै सान्दर्भिक, धेरै रेलेभेन्स तपाईँहरूले देख्नुभएको होला। अहिले अमेरिकामा जुन चाहिँ यो पिस वक भन्ने जुन चाहिँ एउटा यात्रा चलिराखेको छ, त्यसले पनि त्यहाँ पनि केही सन्देश दिन चाहन्छ भन्दैछ भने हाम्रो बौद्ध धर्म चाहिँ के माथि आधारित भएको हो, एउटा अहिंसाको धर्ममाथि, करुणामाथि, सद्धर्ममाथि, सद्भावनामाथि, सबै मानवतालाई बराबरको हैसियतले मान्ने हुनाले गर्दाखेरि अहिले सबै अमेरिकाको माध्यमबाट संसारमा नै एउटा एक प्रकारको शान्तिको एउटा कौतूहल जस्तो जागरुकता फैलिराखेको त्यो हाम्रो लागि एउटा ठुलो राम्रो सन्देश हो। हो त्यस्तै हुनाले गर्दा परम पूज्य दलाई लामाज्यूले पनि उहाँ जिन्दगीभरि नै उहाँले शान्ति र अहिंसाको मार्ग अपनाउनु भएकोले गर्दा हिजो भर्खरै उहाँलाई पनि एउटा अवार्डको, एउटा नामी ग्रामी अवार्डको उहाँलाई पुरस्कृत गराउनु भएको त्यो हामीले मिडियाको माध्यमबाट यसरी सुन्नु पाइरहेको छौँ। र उहाँको जुन चाहिँ प्रवचनहरू अब अहिले अडियोमा है, विशेष गरेर शान्ति र अहिंसाको कुरोहरू, ज्ञानको कुरोहरू त्यस्तो खालको गर्दाखेरि यो कुरोहरू चाहिँ धेरै नै अब अन्य देशहरूले बौद्धहरूले पनि यसरी अप्नायो भने हामीले बौद्धहरूले त यो कुरोहरू बुद्धको प्रवचनहरू यो त हाम्रो जन्मसिद्ध अधिकारै हो, हामीले गर्नुपर्ने र नगरी नहुनुपर्ने। यदि हामीले यस्ता खालके बुद्धको शिक्षालाई पालन गरेर यसलाई अभ्यास गरेको छैनौँ भने, साधना गरेको छैनौँ भने भविष्यमा बुद्ध धर्मको अस्तित्वमा प्रश्न चिन्ह उठ्ने एउटा स्वाभाविक हो। त्यसले गर्दाखेरि हामीले धर्मको संरक्षण गर्नुपर्ने, धर्मको प्रवर्धन गर्नुपर्ने यो सबै हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि आजको जुन चाहिँ दुई दिनको अवधिमा यसरी हामीले यहाँ एउटा अब यहाँ गुम्बाको कमिटीले अर्गनाइज गरेकोमा उहाँहरूलाई पनि म अहिले अब त अब भोलि यो यसको सेसनमा अझै भन्ने पर्छ, तर अहिले उहाँहरूलाई पनि आन्तरिक हृदयबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारका यो खालको शिविर चाहिँ हामीले बारम्बार राख्नुपर्ने। अघि मैले भने नि ठिकै छ, न्यु भइरहेको छ, कहाँ भन्ने भइरहेको छ, त्यो चलिरहेको छ, चल्छ पनि, तर त्यति समय त्यतिले मात्रै बौद्ध धर्मलाई को विकास र बौद्ध धर्मको उत्थानमा टेवा पुऱ्याउँछ भन्ने चाहिँ अलिकति साह्रै गाह्रो छ हो। त्यसले गर्दाखेरि बौद्ध धर्मलाई संरक्षण र बौद्ध धर्म सम्वर्धन गर्ने हो भने चाहिँ ध्यान र ज्ञान चाहिँ सबसे महत्त्वपूर्ण हो। र अहिलेको समयमा जुन चाहिँ इङ्ग्लिसमा भन्छ नि हामी माइन्डफुलनेस, सचेतन भन्ने कुरोहरू अहिले यहाँनिर यति साह्रो संसारमा लोकप्रिय भइराखेको छ है। त्यो हाम्रो नभएको होइन, हामीले नगरेको ध्यानको कुरो हो। हाम्रो तिब्बती परम्परामा पनि जो चाहिँ मिलारेपाको जस्तो है, शान्तिदेवको जस्तो कतिपय महान गुरुहरूले पनि यो ध्यान र ज्ञानको लागि उहाँले यसरी उन्नति गरेर उहाँहरू बुद्धत्व प्राप्त गर्नुभएको, अरू बोधिसत्वहरू प्राप्त गर्नुभएको। र विशेष गरेर ध्यान सम्बन्धी कुरोहरू त धेरै नै हाम्रोमा नभएको होइन, तर हामीले नजानेर नबुझेर नगरेको हो। त्यसलाई जब हामी ध्यान गर्दाखेरि विशेष गरेर एकदम ध्यानपूर्वक गर्नु नै त्यसलाई अब ध्यानको मेन कुरो चाहिँ त्यो हो। जस्तै अब त्यो चाहिँ मिलारेपाले भन्नुभएको छ, सेम माइन माइन खेपाले यहाँ गेजर छोड भनेको छ। जब ध्यानहरू गर्दाखेरि चाहिँ मनलाई चाहिँ एकदमै विचलित नपार्नु है। जति नै मन विचलित भयो, बाहिर डिस्ट्र्याक्सन भयो, माइन माइन यहाँ गेजर छोड। यदि तपाईँ मन विचलित भएको छ, तपाईँको पुण्य, तपाईँले गरेको जुन चाहिँ कामहरू छ सबै हावामा उडेर जान्छ, त्यसको खास महत्त्व हुँदैन भन्नुभयो। त्यस्तै प्रकारको बोधिसत्व अवतारमा पनि शान्तिदेवले बेजोदानी कथोको युरी देशे देशे सेमसेम यमे जे पनि धेरै देशे जन्मेछौँ। मन्त्र जप गर्ने, साधना गर्ने, ध्यान गर्ने अथवा कुनै पनि धार्मिक अधिष्ठान अनुष्ठान जे पनि गर्दाखेरि यदि तपाईँ मन विचलित भएर बाहिरी मात्रै मन डुलेर गऱ्यो भने त्यत्रो गरेको पुण्य चाहिँ धेरै देशौँ तथागत बुद्धले चाहिँ त्यसको खास फल पाउँदैन है। यदि मन विचलित भएर गरेको पुण्यको चाहिँ त्यति साह्रो महत्त्व हुँदैन। यो सबै निचोडमा कहाँनिर आउँदो रहेछ भने चाहिँ मनलाई चाहिँ माइन्डफुलनेस, जहिले पनि ध्यानपूर्वक सचेतन प्रकारले एकदम एकाग्रता गरेर राख्नुपर्ने हो। त्यही एकाग्रता गर्नु मन कसरी गर्नुपर्ने, मन कहाँनिर दौडाउनु, मनलाई कसरी शान्त राख्नुपर्ने कुरोहरू पनि आज 2 दिनको अवधिमा यहाँनिर छलफलहरू हुन्छ। उहाँ सरहरूले, उहाँहरू विद्वानहरूले तपाईँहरूलाई बताउनुहुन्छ र तपाईँहरूले पनि राम्रोसँग यहाँबाट सिकेर बुझेर, यो होइन कि यहाँ मात्रै आज 2 दिनको अवधिमा मात्रै सिक्यो, फेरि पछि निकासीतिर गएर फेरि बिर्सेर गयो भने होइन है। आफ्नो घरमा यसलाई एकदमै निरन्तर तपाईँहरूले अभ्यास गरिदिने र त्यहाँबाट थाहा पाउनुहुन्छ हप्ता दिन, 10 दिन, महिना दिनमा तपाईँले ध्यानपूर्वक गर्दैछ, तपाईँकोमा परिवर्तन कति आयो, तपाईँको मनमा कति शान्ति आयो, त्यो चाहिँ अनुसार अब रिजल्ट त्यो त्यहाँ पाइहाल्नुहुन्छ हो। अनि त्यसले गर्दाखेरि यहाँ हामी 2 दिनको अवधिमा यस्तो राख्यो भने भविष्यमा अझै यो खालके शिविरहरू अन्य गुम्बाहरूतिर पनि, अन्य सङ्घ सङ्गठनहरूतिर पनि यस्तो राख्ने, उहाँहरू जस्तो विद्वानहरू र अन्य विद्वानहरूलाई हामीले बोलाएर मैले भन्नुको तात्पर्य चाहिँ हामी चाहिँ यसरी बुद्धको जुन चाहिँ मार्गदर्शन छ त्यसलाई नै शील समाधि ज्ञानपट्टि चाहिँ हामीले जोड दिनुपर्छ भन्ने मेरो खास अब सार चाहिँ त्यही हो। अनि त्यसले गर्दाखेरि तपाईँहरूले पनि त्यसो गरिदिनुहोस्। र अहिले हामीले बुद्धको जुन चाहिँ यो पाठहरू गऱ्यौँ, उहाँ यो पनि उहाँ पराजुलीज्यूले नै अनुवाद गर्नुभएको हो। अनि त्यसले गर्दाखेरि यो कुरोहरू हामीले यहाँबाट अझै यो मङ्गलाचरण पाठ जस्तो हो। सुरुवातमा जहिले पनि हामी एउटा बुद्धिस्ट भएपछि त्रिरत्न शरण गमन, बोधिचित्त उत्पन्न गर्ने र गरेको पुण्यहरू सबै आफू र आफ्नो लागि मात्रै सीमित नगरेर सर्व प्राणीहरूको हितको लागि, कल्याणको लागि, बहुजन हिताय बहुजन सुखाय भनेर सबैको लागि राम्रो हो, सबैको भलो होस् भनेर यो खालको बोधिचित्त धारणा माध्यमबाट गरे भने यी ध्यान गरेको पुण्यहरू पनि हजारौँ लाखौँमा परिणत भएर जान्छ भन्नुभएको छ। र हो त्यस्तो हुनाले गर्दाखेरि 2 दिनको अवस्थामा चाहिँ तपाईँहरूले ध्यानपूर्वक गरिदिने भनेर म तपाईँहरूलाई मेरो अब बिन्ती भनौँ या एउटा अब रिक्वेस्ट त्यस्तो हो। र अब समयलाई बेसी नतर्काएर अब मूल अब कार्यक्रममा यहाँ विद्वानहरूबाट तपाईँहरूले राख्नुहुन्छ। समयलाई म यतिमै समाप्त गर्दछु। भवतु सर्वमङ्गलम्।
जसमा हामी गृहस्थहरूको लागि पञ्चशीलको पक्षमा उहाँले धेरै जोड गर्नुभएको रहेछ। र दोस्रो नम्बरमा चाहिँ समाधि। समाधिमा चाहिँ उहाँले दुई प्रकारका कुराहरू उहाँले जोड गर्नुभएको छ, एउटा समथ र एउटा विपश्यना। अब समथमा चाहिँ मनलाई एकाग्र पार्न चाहिँ उहाँले पाली वाङ्मयमा चाहिँ अर्थात् पाली पुस्तकहरूमा चाहिँ उहाँले 40 प्रकारका फोकस गर्ने पोइन्टहरू, कम्मठानहरूको बारेमा चाहिँ उहाँले चर्चा गर्नुभएको छ। जसमध्ये यो आनापाना सती भन्छौँ हामी, यो श्वासलाई, यो ब्रिदिङलाई अब्जर्भ गर्ने चाहिँ त्यसमध्येको एउटा टेक्निक हो। अनि अरू विभिन्न कसिनहरूको विषयमा छन्। अनि अघि अरुण सरले बताउनु भएको जस्तो मैत्री, करुणा, मुदिता, उपेक्षा यस्ता पनि ध्यानका विषयहरू अर्थात् फोकस गर्ने पोइन्टहरू हुन्छन्। मैत्रीमा मात्रै पनि फोकस गरेर मान्छेले समथको धेरै उच्च स्तरको अवस्थामा पुग्छ र उसको मृत्युपछि ऊ यो एक तहको ब्रह्मलोक अर्थात् एक तहको ब्रह्म अवस्थामा पुग्छ भनेको हुनाले त्यसलाई चाहिँ अब ब्रह्म विहार मध्येको एउटा भनिन्छ। अब करुणामा मात्रै फोकस भएर समथ अभ्यास गरेको छ भने ऊ मृत्यु क्षणमा उसको हंस अब त्योभन्दा माथिको तहको ब्रह्मलोकमा पुग्छ। अब मुदिताको भावना, अरू सुख हुँदाखेरि हामी पनि सुखी भएको भावना गर्दा त्योभन्दा माथिल्लो तहमा पुग्छ र यो उपेक्षाको भावना गर्दाखेरि त्योभन्दा माथिल्लो तहका ब्रह्मलोकहरूमा चाहिँ पुग्छ भनेर भगवान् बुद्धले बताउनु भएको छ। त्यस कारण समथ राम्रो अभ्यास गरेको मान्छेको चाहिँ यो जीवनमा पनि सुख हुन्छ, मनमा एकाग्रता भएपछि काम पनि सफल हुन्छ र सम्पन्न पनि हुन्छ र मृत्युपछि उसको चाहिँ राम्रो ठाउँमा जन्म हुन्छ। त्यो हुनाले यो पुण्य सम्भारको सबभन्दा राम्रो माध्यम मध्येको चाहिँ मनको एकाग्रता हो। त्यो हुनाले मन एकाग्र भएपछि अनि अरू विपश्यनाहरू गर्न पनि सजिलो हुन्छ भनेर भगवान् बुद्धले पहिला यो समथका ध्यान विधिहरू चाहिँ उहाँले लगभग 40 प्रकारका आलम्बनहरू अर्थात् यो फोकल पोइन्टहरू राखेर उहाँले विस्तृत रूपमा ध्यानका उपदेशहरू, समथ सम्बन्धी उपदेशहरू दिनुभएको छ। जसमा चाहिँ अब अहिले बर्मामा दुई किसिमका प्रचलनहरू छन्। एक थरी चाहिँ नाककोमा श्वास आयो गयो, त्यो चाहिँ आनापान, त्यसले पनि अब यो एक स्टेजमा पुर्याउँछ भने दोस्रो चाहिँ अब महासी सायदो भन्ने गुरु हुनुहुन्थ्यो, उहाँका चेलाहरू अहिले हुनुहुन्छ। उहाँहरूले चाहिँ यो चाहिँ अलि गहिरो खालको हो। अनि यो पेट सुकेको उठेको सुकेको उठेको त्यसमा पनि फोकस गर्ने, अनि हिँड्दाखेरि पनि यो खुट्टा उठ्यो, एउटा खुट्टा टेक्यो, अर्को खुट्टा उठ्यो भन्दै त्यो मुभमेन्टमा पनि ध्यान गर्दै जाने सङ्क्रमणहरूमा पनि जोड गरेको पद्धति छ। र त्यो पनि अहिले अब नेपालमा चाहिँ अहिले दुईटै पद्धति एकदम व्यापक छन्। यो सत्यनारायण गोयनका गुरुको पनि पद्धति व्यापक छ। अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तो उहाँको चाहिँ भरत बस्नेतहरूले अभ्यास गरेको टाइपको चाहिँ अब गोयनकाको चाहिँ अलिकति थेरापेटिक, यो चाहिँ कस्तो भयो भने सत्यनारायण गोयनका गुरु आफै चाहिँ एउटा मारवाडी व्यापारी हुनुहुन्थ्यो, उहाँको माइग्रेनको रोग थियो र उहाँको चाहिँ त्यो रोगको कुनै पनि डाक्टरहरूले उपचार गर्न नसकेपछि उहाँ चाहिँ अन्त्यमा उहाँ चाहिँ उबाखी नाम गरेको गुरुसँग गएर 10 दिनको शिविर सिकेपछि उहाँले चाहिँ अनि आफू माइग्रेनबाट पनि मुक्त हुनुभयो। अनि अरू पनि अब विशेष गरेर व्यापारीहरू, उच्च पदस्थ कर्मचारीहरूको लागि।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। हजुरहरूलाई कस्तो छ? आरामै छ? Is everyone well? एकदम राम्रो छ। हामी अक्सर गरेर ध्यान चाहिँ एकदम बिरामी सारामी भएपछि गर्ने भन्ने सोच्छौँ। बिरामी भएको बेला ध्यान गर्न बिरामीतिरै जान्छ ध्यान, रोगतिरै धेरै ध्यान जान्छ। जतिखेर हामी ठिक हुन्छौँ त्यतिखेर ध्यान गर्नुपर्छ। त्यस्तै फिजिकल एक्सर्साइज पनि त्यस्तै हो। हामीले शारीरिक एक्सर्साइजहरू गर्छौँ नि, फिजिकल व्यायामहरू, त्यो पनि जतिखेर हामी ठिक हुन्छौँ त्यतिखेरै ध्यान एक्सर्साइज गर्छौँ। त्यस्तै हामी जतिखेर we are have a feeling of well being, जतिखेर हामीलाई म ठिक छु जस्तो लागिरहेको हुन्छ त्यतिखेर नै हामी ध्यानको अभ्यास गर्ने हो। जतिखेर हाम्रो लाइफ ठिकठाकै चलिरहेको छ, मेरो जीवन ठिकठाकै चलिरहेको छ, मेरो बाइक पनि अहिले ठिकठाकै छ, त्यतिखेरै ध्यानको अभ्यास गर्ने हो। So you are very good to meditate. मेरो नाम अरुण पौडेल। हजुर मलाई सुरुमा दाइले इन्ट्रोडक्सन गराइसक्नु भएको छ, त्यो पनि म थोरै एउटा भन्न चाहन्छु। मैले मिङ्गु रिम्पोछेलाई भेट्नुभन्दा अगाडि चाहिँ मिङ्गु रिम्पोछेको नाम हजुरहरूले सुन्नुभएको होला। उहाँ अहिले ध्यानको लागि विश्व प्रसिद्ध हुनुहुन्छ, ध्यानको शिक्षणको लागि। तर उहाँ ध्यानको मात्रै प्रशिक्षक होइन, उहाँ सम्मानित बौद्ध साधक हुनुहुन्छ, बौद्ध गुरु हुनुहुन्छ, एउटा परम्पराको अत्यन्तै सम्मानित गुरु हुनुहुन्छ। र उहाँले चाहिँ ध्यानलाई अहिले संसारमा सर्वप्रिय सर्वसुलभ बनाइराख्नु भएको छ, सबैलाई सजिलो, सबैलाई एक्सेसिबल। र गुम्बामा गएर 3 वर्ष 3 महिना ध्यान गर्नुपर्ने, साधना गर्नुपर्ने, अनि पहिल्यै अब धेरै पूर्वागत अभ्यासहरू गरेर मात्रै ध्यानको इन्स्ट्रक्सन पाउने हाम्रो सामान्य एक्सपिरियन्स त्यही होला। हजुरहरूले कतिको त्यो फिल गर्नुभयो होला होइन। सामान्यतया हामीले ध्यानको एक्सपिरियन्सहरू, साधनाको एक्सपिरियन्सहरू, साधनाको इन्स्ट्रक्सनहरू अलिक गाह्रै गरेर पाउँछौँ। पहिला गुरुसँग जानु पर्यो, कुनै गुम्बामा त्यस्तो खालको साधनाहरूको टिचिङ भएको हुनु पर्यो, कुनै अभिषेक भएको हुनु पर्यो, कुनै उपदेशहरू दिइरहेको हुनु पर्यो, लुङ दिइरहेको हुनु पर्यो, वाङ दिइरहेको हुनु पर्यो होइन। त्यति बेला मात्रै गएर लिन पाउँछौँ। त्यसमा पनि फेरि इन्स्ट्रक्सन हुँदैन। अनि एउटा लुङ लियो, वाङ लियो, त्यस पछाडि इन्स्ट्रक्सन हुँदैन, ध्यान त हामी गर्दैनौँ। हद्द गरेदेखि बिहान बेलुका एउटा पाठ चाहिँ गरौँला होइन, त्यो पाठमा ध्यानलाई कसरी इन्क्लुड गर्ने त्यो पनि हामीलाई थाहा छैन। अक्सर गरेर हाम्रो त्यस्तै हुन्छ। म पहिला यो ध्यानको अभ्यास बौद्ध पद्धतिबाट गर्नुभन्दा अगाडि म चाहिँ एउटा हिन्दू फ्यामिलीबाट आएको हो। यता पनि त्यस्तै छ, मेरो हिन्दू ब्राह्मण फ्यामिलीको म, त्यहाँ पनि त्यस्तै छ। एउटा पाठ हुन्छ, पाठ पढ्ने, त्यसमा ध्यान कसरी गर्ने थाहा छैन, ध्यान गर्ने हो कि होइन त्यो पनि थाहा छैन। त्यति पाठ बिहान पढ्यो, बेलुका पढ्यो, त्यसरी गर्छौँ। र यता मैले बौद्ध अध्ययन गर्न थालिसकेपछि, बौद्ध पद्धतिमा आइसकेपछि चाहिँ त्यहाँ पनि मैले करिब करिब त्यस्तै पाएँ। हामी साधना गर्छौँ, म पनि एउटा साधना गर्छु, अनि कहिलेकाहीँ मेरो आफ्नै एक्सपिरियन्स पनि त्यस्तै छ, हतार हतार हुन्छ, अनि खर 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 पढ्यो, त्यसमा ध्यानलाई इन्क्लुड गर्नलाई टाइम हुँदैन। तर त्यस्तो गर्दाखेरि खासै धेरै लाभ हुँदैन। यद्यपि पुण्यको सम्भार चाहिँ हुन्छ, पुण्य सरले बताउनु भयो, हामीले जुन साधना गर्छौँ, रिचुअल गर्छौँ, त्यसबाट पुण्यको सम्भार चाहिँ हुन्छ। र ज्ञानको सम्भार हुनको लागि चाहिँ ध्यान गर्नुपर्छ। र त्यसको लागि समाधि, ध्यानमा चाहिँ समाधिको अभ्यास, र त्यसमा ध्यानमा दुईवटा ध्यान बताउनु भएको थियो पुण्य सरले, एउटा समथ, एउटा विपश्यना। बुद्धको युनिक टिचिङ के हो भने पहिला चाहिँ हाम्रो माइन्डलाई समथ ध्यानबाट अलिकति सेटल डाउन गर्नुपर्छ। अनि सेटल डाउन गरेपछि अब हामीले देख्न सक्छौँ कि नत्र देख्न सक्दैनौँ। जसरी यहाँ पानी छ भने र यसभित्र पानी फोहोर छ, पानीमा मडी वाटर छ भने एकछिन हामीले त्यसलाई सेटल डाउन गर्न दियौँ भने यहाँ देखिँदैन, यो त अलिकति बाहिरबाट देखिएको छैन। But if the water is muddy, we let it settle down for a while होइन, केही बेर सेटल डाउन गर्न दिन्छौँ। अनि त्यस पछाडि हामीले त्यहाँ के के रहेछ भनेर जब पानी सँग्लिन्छ, तल थिग्रिन्छ, अनि त्यसपछि हामीले देख्न सक्छौँ के के रहेछ भनेर एनालाइसिस गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो माइन्डलाई केही बेर सेटल डाउन गर्न दियौँ भने अनि हाम्रो माइन्डको कन्टेन्टहरू हामीले हेर्न सक्छौँ, त्यतिखेर चाहिँ विपश्यना हुन्छ। सुरुमा माइन्डलाई सेटल डाउन गरेन भने हामीले विपश्यना गर्न अलिकति गाह्रो हुन्छ। त्यो कारणले पहिला सेटलिङ डाउनको एक्सर्साइज गर्छौँ। त्यो सेटलिङ डाउनको अभ्यास चाहिँ समथको अभ्यास हो, जुन समथबाट हामीले अनुभूति गर्ने चाहिँ समाधि हो। हाम्रो माइन्ड एउटा एक खालको एउटा स्टेबल अवस्थामा रहन्छ, त्यो चाहिँ समाधिको अवस्था भनिन्छ। त्यसको पनि विभिन्न तहहरू छन्, त्यसमा ध्यान अथवा ध्यान भनिन्छ पालीमा। त्यो ध्यान संस्कृतमा त्यसैले ध्यान भन्ने हो, त्यसको तहहरू छन्। तर ध्यान भनेको त्यो फेरि त्यो मात्रै होइन, ध्यान भनेको चाहिँ हाम्रो समग्रमा ध्यान भन्दाखेरि समथ विपश्यना दुईटै ध्यान आउँछ र हामीले त्यसको दुईटैको अभ्यास गर्नुपर्ने हुन्छ यदि बुद्धको शिक्षालाई साँच्चीकै व्यवहारमा पालना गर्नुपर्ने हो भने। र हामीले अब यो कक्षामा हेर्दै जाउँ, आज र भोलिसम्ममा हामी कतिसम्म पुग्छौँ र हजुरहरूको पनि एक्टिभ पार्टिसिपेसन कतिसम्म हुन्छ, त्यो अनुसारले हामी कहाँ कहाँसम्म कतिसम्म ध्यान गर्दै जाने भनेर गर्छौँ। हामी स्टार्टिङ चाहिँ समथ ध्यानबाट गर्छौँ, काम अभाइडिङ मेडिटेसन भन्छौँ, जसले चाहिँ माइन्डलाई सेटलिङ डाउन गर्छ। काम अभाइडिङ टिप्नु नोट गर्नुभयो भने हुन्छ है। हामी एकछिन ध्यान गरौँ। अब मैले यति इन्ट्रोडक्टरी टक दिएँ, अब एकछिन ध्यान गरौँ, त्यसपछि फेरि हामी डिस्कसन गर्छौँ। पहिला चाहिँ ध्यानको लागि शरीरलाई सिधा गरेर बस्नु होला। सकिन्छ भने बुद्धको पोस्चर देख्नुहुन्छ, सकिन्छ? सकिन्छ? सकिँदैन। गर्नु पनि पर्दैन, हामीले त्यसरी गर्नु पनि पर्दैन। फेरि त्यो ध्यानभन्दा पनि त्यो फिजिकल टर्चर बढी होला। म पहिला पहिला सबै मेरो खुट्टा एक्चुली यो खुट्टामा अलिकति समस्या भयो, फ्र्याक्चर भएपछि त्यसरी बस्न सक्दिनँ। तलमाथि यसरी चाहिँ बस्न सक्छु एकछिन, तर कहिलेकाहीँ त्यो पनि गाह्रो हुन्छ। अनि यसरी सिधा कम्फर्टेबली बस्ने, हामी पलेटी कसरी बस्छौँ नि, पलेटी कसरी बस्न हजुरले सक्नुहुन्छ। र र अलिकति यसलाई थोरै अग्लो बनाउनु भयो भने मैले यहाँ एउटा सानो कुसन राखेर अग्लो बनाएको छु। पछाडिको पार्टलाई थोरै अग्लो बनाउनु भयो भने इजी हुन्छ ढाड सिधा राख्नलाई, पछि पछि त्यो पनि नचाहिन सक्छ। अब अहिले त्यो व्यवस्था नहोला, त्यो कारणले जस्तो छ त्यस्तै अवस्थामा बसौँ र सकेसम्म ढाडलाई सिधा गरेर बसौँ, straight without straining too much. एकदमै यस्तो सिधा गर्नलाई यस्तो पनि नगर्नु, तपाईँले सब कम्फर्टेबली यस्तै योभन्दा बढी सक्दैन, योभन्दा बढी सक्दैन भने पनि ठिकै छ। तपाईँले धेरै आफ्नो शरीरलाई स्ट्रेन चाहिँ नदिनु होला, शरीरलाई सिधा राखौँ। र कतै एकदम टाइटनेस छ भने त्यो टाइटनेस एकचोटि फिल गर्नु, एकचोटि let us observe our body. एकछिन आँखा चिम्म गरेर शरीरलाई
तद्यथा गते गते पाहार गते पाहार संगति बोधि सोहा। तद्यथा गते गते पाहार गते पार संगते बोधि सोहा।
एउटा भाँडा छैन
तद्यथा गते गते पाहार गते पाहार संगति बोधि सोहा।
यो शिविरलाई चाहिँ उहाँले नै हामीलाई दिलाइदिनु भएको हो। हामीलाई सायद थाहा पनि थिएन उहाँको यो सम्भाषण भाषणहरूको लागि, र उहाँले नै गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ अति उत्तम भयो। यस्तै हुनुपर्छ। आज मैले हेरेँ, हिजो पनि हेरेँ, हिजोबाट आजसम्म हेरेँ, हाम्रो जति पनि आउनुभएको वक्तव्यहरू, सरी, आउनुभएका महानुभावहरू छ, उहाँले सायद खाँसी पनि गर्नुभएको जस्तो लागेन मलाई। कसैले खाँच्नु भएको थियो, बाहिर गएर खाँचेको थियो। यस्तै होस्, किप it up, यस्तै हुनुपर्छ हामी आशा गर्छौँ। र मेरो यो सानो सम्भाषणलाई म धन्यवादको टक्राउनु अगाडि खडा भएको र यो म माइक चाहिँ हाम्रो प्रेसिडेन्टज्यूलाई म अगाडि माने जिम्मा दिँदै खतम गर्दछु। धन्यवाद।
किनभने यस्तो शिविरहरू प्रायः प्रायः हामीले गरिबस्नुपर्ने होस् म यही गर्दैछु। र अहिले हाम्रो सानोतिनो कार्यक्रम छ, जस्तै हाम्रो यो खदा लगाउने गुरुजीहरूलाई हो कि उहाँलाई धन्यवाद ज्ञापन गर्ने र यति पछि तपाईँहरूलाई फेरि हामी कुनै दिन अर्को दिन फेरि भेट्ने प्रयास गरौँ। र तपाईँहरूको जुन प्रकार तपाईँहरूले सहयोग होइन सहभागिता यहाँ देखाउनु भयो, यसलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो वार्ता यही समाप्त गर्दछु। भवतु सर्व मङ्गलम। हजुर। धेरै धेरै धन्यवाद। अलिक धर्मको जुन चाहिँ तपाईँले एउटा बाटो देखाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र अब हाम्रो तर्फबाट धेरै कुरा सकिन्न, अलिकति जे भयो भने तपाईँले धर्मको जो ज्ञान दिनुभयो यसलाई धेरै धेरै धन्यवाद।
नानीहरूलाई।
गति।